यसै क्रममा सकिसकेको छ र हामी पाँचौँ सेटमा जाँदैछौँ र त्यसपछि हाम्रो आजको अन्तिम खेल पनि रहनेछ। धन्यवाद। एनसेल पाँचौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता।
नेपालको सब सातवटा प्रदेशमध्ये सबभन्दा सुन्दर प्रदेश हाम्रो गण्डकी प्रदेश। स्रोत र साधनले, प्रकृतिले, संस्कृतिले सबैले सम्पन्न हाम्रो प्रदेश। हाम्रो मानवीय प्रयत्नले यसलाई अझ शान्त बनाऊ, अझ सुन्दर बनाऊ, अझ चाहिँ सभ्य बनाऊ र अझ अन्तिममा अझ सभ्य बनाऊ, समृद्ध बनाऊ भन्ने हाम्रो सपना हो। र यो सपनाभित्र पोखरालाई चाहिँ पर्यटकीय राजधानी त हाम्रो हुँदै हो र यो पर्यटकीय राजधानीको साथसाथमा पोखरालाई फेरि पनि खेलकुदको राजधानी बनाऊ, शैक्षिक केन्द्र बनाऊ, स्वास्थ्यको केन्द्र बनाऊ। पोखरामा हर दिन कुनै न कुनै महोत्सव, कुनै न कुनै टुर्नामेन्टहरू भइरहेको स्थिति होस्, त्यही सपना बोकिरहेको छौँ हामी सबैले। र त्यो सपनाभित्र अहिले म नेपाल सरकारको सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले पनि म भन्न चाहन्छु, नेपाल सरकारले यही खोजिरहेछ, गण्डकी प्रदेशको राजधानी पोखरालाई अझ समृद्ध बनाऊ। यो खेलकुदको राजधानी बनाउने कुरामा, भौतिक पूर्वाधार निर्माणका कुराहरूमा हामीले चाहिँ छलफल चलाइराखेका छौँ। र यो परिस्थितिमा यहाँहरू सबैलाई म फेरि पनि पोखरा, यो सुन्दर नगरी पोखरामा यो पाँचौँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय भन्नुभएको चाहिँ अन्तर्राष्ट्रिय पनि होला यो, किनभने बाहिरबाट टिमहरू आइरहेछ विभिन्न देशहरूबाट। यो लेभलको मलाई लाग्छ, मैले काठमाडौँ पनि भन्ने गरेको छु, काठमाडौँको कवर्ड हलमा भएको भलिबलका टुर्नामेन्टहरूभन्दा पोखराको यो खुला चाहिँ के अरे मैदानमा भएको यो भलिबल खेलमा दर्शकहरू धेरै चाहिँ हुने गर्छ। पोखरामा साँच्चै नै भलिबल सबभन्दा धेरै पपुलर छ। त्यो दर्शकको चाहिँ सहभागिताको हिसाबले काठमाडौँ भएका धेरै भलिबल टुर्नामेन्ट यो टुर्नामेन्ट आफैमा महान छ, आफैमा चाहिँ सफल छ भन्ने लाग्छ। त्यसो भएर म चाहिँ सहभागी हुन आएको र त्यो यहाँहरूसँग सबै साक्षात्कार हुन आएको। र यो एनसेल, जो एनसेल फाउन्डेसन छ, सञ्चार र सूचना प्रविधि मन्त्रालयसँग जोडिएर काम गरेको एउटा चाहिँ निजी संस्था हो। यो एनसेललाई पनि म धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण यो टुर्नामेन्टको चाहिँ प्रायोजन गर्यो। यसै यसै फेरि पनि म पोखरामा भइरहने अरू टुर्नामेन्टहरू, हाम्रो आहारा र गोल्ड कप आउँदैछ, इन्टरनेसनल म्याराथनको कुरा होला, चन्द्र सूर्य तारा चाहिँ टुर्नामेन्ट, अर्को चाहिँ क्लबको टुर्नामेन्ट हुँदैछ। यसरी पोखरा भ्यालीले आफैले उत्पादन गरेका मौलिक टुर्नामेन्टहरू, मौलिक प्रतियोगिताहरूमा चाहिँ सधैँ सहभागी हुने, कुनै न कुनै रूपमा आफ्नो तर्फबाट सहयोग गरिरहने म प्रतिबद्धता जाहेर गर्दछु। र हामी सबैको सपना हो पोखरालाई फेरि पनि स्पोर्ट्सको हब बनाऊ। त्यति मात्र होइन, अबको दिनमा चाहिँ पोखरालाई चाहिँ आइटीको हब पनि बनाऊ। यो IT मिनिस्टरको हैसियतले म त्यो भन्न चाहन्छु। अब हामी चाँडै पोखरामा एउटा IT park या आइटीको चाहिँ डेटा सेन्टर आदि निर्माण गरेर पोखरालाई पनि फेरि चाहिँ आजको जमानाको आधुनिक युगमा प्रवेश गर्न चाहिँ गराउन चाहन्छौँ। यति कुरा यहाँ समस्या राखेर म यो आयोजक साथीहरू, हाम्रो नारायणजी लगायतका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय एनसेल पाँचौँ टाइगर कप भलिबल प्रतियोगिता। Thank you.
This collaboration stands as a testament to the spirit of progress, innovation, and a shared commitment to excellence in line with our team Here for You, and our continued commitment to the development of sports in Nepal. This partnership is not just about the showcasing athletic talent, it's an opportunity to celebrate the fans and viewers who bring energy and passion to these tournaments, ensuring their success. Let's continue to work together to elevate sports in Nepal and inspire the next generation athletes. Over the years, Ncell has made significant contribution to Nepal's social and economic development. As one of the country's highest taxpayers, we have contributed over the 320 billion Nepali rupees.
In taxes and fees. Currently, we account for 2% of Nepal's GDP, and through the corporate social responsibility initiatives, we have made over 2 billion meaningful investments in education, healthcare, and environment conservation. One of the highlights of our CSR efforts has been our ongoing collaboration with the Nepal Paralympic Committee, Nepal, to support the nation's Paralympic athlete team. We take immense pride in the achievements of our athletes, particularly the remarkable honor brought home by Paralympic Palesta Govardhan last year from Paris Paralympic 2024. Our philosophy of keeping Nepal and consumers connected aligns perfectly with the passion for sports events that have a deep local identity. This collaboration is more than just about the sports. It's about connection between Ncell, sports, and Nepal. Thank you for this wonderful afternoon and best of luck to all the teams.
खेलाडीहरू जो पोखरा आएर हरेक वर्ष पोखरा आएर यो इभेन्ट खेल्नु भएको छ र हामीलाई यो इभेन्ट आयोजना गर्नका लागि हौसला प्रदान गर्नुभएको छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। रेफ्री, नेपाल भलिबल सङ्घका आदरणीय महासचिव लगायतका पदाधिकारीज्यूहरू, प्रदेशका अन्य सङ्घ संस्थाहरू, भलिबलका सङ्घ संस्थाहरू सबैलाई समय छोटो भएको कारणले खेल बडो रोचक भइरहेका छन्। अघिल्लो म्याच पनि पाँचौँ सेटमा सम्पन्न भयो। त्यसपछिको अर्को म्याच पनि पाँचौँ सेटमा जाँदाखेरि हामीलाई फेरि समयको दबाब छ। यस कारणले मैले सबैलाई एकमुष्ट स्वागत गर्दै हामीलाई यो प्रतियोगितालाई यो कार्यक्रमको भव्य सफलताको कामना पनि गर्दै गरिरहनु भएको छ। सबैभन्दा न्यानो स्वागत चाहिँ आदरणीय दर्शकहरूलाई गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
चाहन्छु। यस प्रतियोगितामा आयोजना गरिरहँदा करिब 1 करोड 25 लाख खर्च लाग्ने अनुमान हामीले गरेका छौँ। मुलुकको आर्थिक अवस्था जटिल भएकाले सोचे जस्तो सहयोग प्राप्त भएको छैन। सहयोग उठाउने क्रम जारी छ। प्रतियोगिताको बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद र सामाजिक क्षेत्रमा खर्च गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा यस प्रतियोगितालाई भव्य एवं मर्यादित बनाउन सबैमा अपिल गर्न चाहन्छु। राजनीतिकर्मी, शिक्षाकर्मी, उद्योगी, व्यापारी, नागरिक समाज, विभिन्न सङ्घ संस्था, खेलकुद सङ्घहरूलाई विगत वर्षमा जस्तै यस वर्ष पनि सहयोगको अपेक्षा राख्न चाहन्छु। अन्तिममा यस प्रतियोगितालाई व्यवस्थित गर्न सदा नै राय सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभाव एवं पत्रकारज्यूहरूप्रति हार्दिक नमन गर्दै उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। जय खेलकुद, जय भलिबल, जय टाइगर पोखरा नेपाल। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद।